जुन कुरा तपाईँ र मेरो आत्मिक जीवनमा धेरै विश्वासीहरूलाई अट्याक गर्ने कुराहरू के छ त, कहाँबाट अट्याक हुन्छ, आज हामी त्यो हेर्दैछौँ। र बुझ्दै हुनुहुन्छ, लगभग 95लाई अट्याक हुन्छ, 95लाई अट्याक हुन्छ, हैन? यो विश्वासी त राम्रो होला, यो विश्वासी त एट्याकमा छैन होला भन्यो, येशूको नाममा भन्ने बित्तिकै गर्न सुरु भइहाल्छ, हैन? र बुझ्दै हुनुहुन्छ, 95 चाहिँ एट्याकमा हुन्छ। अनि त्यो एट्याक चाहिँ कहाँबाट आउँछ त? र बुझ्दै हुनुहुन्छ, नि, एट्याक मानिसको जीवन हरेक तवरबाट एट्याक भइरहेको हुन्छ। र तपाईँलाई थाहा छ यो के भन्छ, यो काठमाडौँमा पनि छ कि एउटा, त्यो यो हाम्रो यो पोखरातिर पनि कता एउटा छ, तपाईँलाई थाहा छ होला, कतिले हेर्नुहुन्छ होला, त्यो एउटा कुण्डली स्पिरिट भन्ने छ नि, कुण्डलिनी स्पिरिट भन्छ नि, होइन? त्यो के वन भन्छ क्या, त्यो के वन भन्थ्यो, मैले बिर्सेँ, त्यसको नामै बिर्सेँ, होइन? मधुवन अथवा के वन, त्यस्तै वन भन्छ, होइन? र बुझ्दै हुनुहोस्। र त्यो अब जेसुकै वन होस्, हामी अब अर्कै कुरामा जाउँ। मैले तपाईँलाई भन्न खोजेको चाहिँ त्यहाँ पनि मान्छेहरूलाई कुण्डली स्पिरिट भन्छ नि, कुण्डलिनी जगाएर, होइन? कुण्डलिनी जगाएर भन्छ नि, बुझ्नु भएको छ? कुण्डलिनी जगाएर भनेको छ त्यहाँ, है। र आज तपाईँ र म चाहिँ विशेष गरिकन हामी हेर्दैछौँ सातवटा कुराहरू जुन कहाँ कहाँबाट तपाईँलाई एट्याक हुन्छ, र बुझ्दै हुनुहुन्छ, कहाँ कहाँबाट एट्याक हुन्छ। तपाईँ खाने धेरै सोकिन हुनुहुन्छ, होइन? तपाईँ धेरै अरूसँग कुरा गर्ने सोकिन हुनुहुन्छ। कोही त यस्तो हुन्छ एकदमै कुरा गर्न मन लाग्छ नि, होइन? धेरै कुरा गर्ने मन लाग्ने हुन्छ। उसले पऱ्यो भने, होइन, आफ्नो गोप्य कुराहरू, रहस्य कुराहरू पनि प्रकट गर्ने हुन्छ, होइन? आज हामी त्यस्तै त्यस्तै कुराहरू हेर्दैछौँ। हालेलुया। र तपाईँ आज चाहिँ विशेष गरिकन होसियारी हुनुहुनेछ। तपाईँको जीवनमा तपाईँलाई धेरै तरिकाले एट्याक हुन्छ र आज हामी त्यसलाई हेर्नेछौँ। र आकाशको शक्ति भनेको तपाईँलाई थाहा छ, आकाशमा कस्तो शक्ति हुन्छ होला? आकाशीय शक्ति, आकाशमा पनि एउटा शक्ति हुन्छ जुन शक्तिले तपाईँ र मेरो लागि एट्याक गर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ र मलाई एट्याक गर्छ र तपाईँ र मेरो प्रार्थनालाई उसले के गरिदिन्छ, रोकिदिन्छ, माथि जानै सक्दैन प्रार्थना। यस्तो पनि हुनसक्छ र भन्नु होला, होइन? तपाईँले दानियलको पुस्तकलाई पढ्नु भएको छ भने तपाईँले त्यो विश्वास गर्न सक्नुहुन्छ। दानियलको पुस्तक, तपाईँको प्रार्थना चाहिँ रोकिरहेको छ। नआत्तिनुहोस्, म तपाईँको अन्तिममा कसै कसैको लागि प्रार्थना गरिदिन्छु, कसै कसैको लागि, सबैको लागि होइन। जसको लागि मैले गडबड देख्दैछु नि त्यसको लागि आज प्रार्थना गरिदिन्छु, हल्का फुल्का। र बुझ्दै हुनुहुन्छ, म वचन प्रचार गर्दै जान्छु, जसको जीवनमा गडबड देख्छु मैले अन्तिममा प्रार्थना गरिदिन्छु। हालेलुया। र अन्धकारको शासक, अन्धकारको शासकहरू छ जुन शासकले तपाईँ र मेरो जीवनमा अट्याक गर्छ। र बुझ्दै हुनुहुन्छ, अन्धकारको शासक। अनि यो शासक चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि एफिसीको पुस्तकमा, एफिसी 6:12 अध्याय। हालेलुया। 6:12 अध्याय, एफिसी 6:12 अध्यायमा यहाँ के भनिएको छ भने, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान र अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा भनेको छ। अन्धकारका शासकहरू चाहिँ को हुन् त? अन्धकारका शासकहरू तिनीहरू नै हुन् जसले तपाईँको जीवनलाई अन्धकारमा धकेल्ने काम गर्छ। डेभिल, शैतान, लुसिफर, हैन, जसले तपाईँको जीवनलाई अन्धकारतिर धकेल्ने काम गर्छ। हाम्रो जीवनमा हाम्रो युद्ध भनेको चाहिँ आत्मिक क्षेत्रमा हो। र बुझ्दै हुनुहुन्छ, आत्मिक क्षेत्रमा तपाईँले र मैले युद्ध गर्ने, आत्मिक क्षेत्रमा युद्ध हुन्छ।
र बुझ्दै हुनुहुन्छ, आत्मिकी दुनियाँ र आत्मिकी क्षेत्रमा युद्ध हुन्छ र तपाईँ आफ्नो ठाउँमा बसेर पनि तपाईँले युद्ध गर्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर पनि तपाईँले युद्ध गर्न सक्नुहुन्छ। कसरी? तपाईँ आत्मामा अगाडि बढ्न सक्नुहुन्छ। आत्मामा तपाईँ, र बुझ्दै हुनुहुन्छ, आत्मामा तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले बताएको छ, परमेश्वरको वचनले भनिएको छ कि अन्धकारका शासकहरू, अन्धकारका शक्तिहरू, र बुझ्दै हुनुहुन्छ, अन्धकारका शासक, अन्धकारका शक्ति, जसले हाम्रो युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन, तपाईँ र मेरो युद्ध चाहिँ शैतानहरूको विरुद्धमा। र बुझ्दै हुनुहुन्छ, शैतानहरूको विरुद्धमा, शैतानको विरुद्धमा, जसले तपाईँ र म लड्न जरुरत छ, शैतानको विरुद्धमा। हालेलुया। शैतानको विरुद्धमा। बुझ्दै हुनुहुन्छ? छोडिदिनुहोस्, छोडिदिनुहोस्। उहाँलाई मैले सुरुमै देख्दामै थाहा पाइसकेको छु है, वचन सुन्दा सुन्दै ठिक हुन्छ। र यस संसारको अन्धकारका शासकहरू, स्वर्गीय स्थानहरूमा रहेका दुष्ट आत्मिकी सेनाहरूको विरुद्धमा। र बुझ्दै हुनुहुन्छ, आत्मिकी सेनाहरूको विरुद्धमा वार, वार। र बुझ्दै हुनुहुन्छ, वार, वार भन्छ त्यसलाई, वार। अन्धकारका शक्तिहरूको विरुद्धमा वार भन्छ, वार। र बुझ्दै हुनुहुन्छ, वार भन्छ, वार। वार भनेको के हो? तपाईँ यहीँ बसेर तपाईँले वार गर्न सक्नुहुन्छ, तपाईँ तपाईँकै ठाउँमा बसेर वार गर्न सक्नुहुन्छ। वार भनेको चाहिँ यो हो, हेर्नुहोस् के हुँदैछ, वार यो विजडम भन्छ त्यसलाई, परमेश्वरको राज्य, विजडम। र बुझ्दै हुनुहुन्छ, वचन यति पावरफुल हुन्छ, शैतान पुरै हल्लिन थाल्छ। तपाईँलाई थाहा छ, शैतान पुरै हल्लिन थाल्छ। वचन त्यही भएर पावरफुल हुन्छ प्रियजनहरू। वचनलाई तपाईँले आफ्नो जीवनमा राख्ने हो। त्यही भएर अन्धकारका शासकहरूलाई नि तपाईँले, यदि तपाईँ विजयको जीवन जिउन चाहनुहुन्छ भने तपाईँ अन्धकारका शासकहरूमाथि लड्न सक्नुपर्छ। हालेलुया। अन्धकारका शासकहरूले तपाईँलाई अन्धकारतिर लाने, पापतिर लाने, पापका कुराहरूतिर लाने, तल पापका कुराहरूमा फसाउने कामहरू गरिरहेको हुन्छ। पापका कुराहरू, हालेलुया, पापका कुराहरू, पापमय जीवनमा। अर्को छ तपाईँलाई होइन, हावाको शक्ति भन्ने सुन्नु भएको छ? हावाको शक्ति होइन, हावाको शक्ति गर्दै जान्छ, गर्दै जान्छ होइन, हावाको शक्ति। त्यो हावाको शक्ति नै को हो त? शैतानै हो। र बुझ्दै हुनुहुन्छ, हावाको शक्ति पनि को हो त? शैतानै हो। अनि त्यो चाहिँ गर्दै जान्छ होइन, त्यो चाहिँ र बुझ्दै हुनुहुन्छ। त्यो हावाको शक्ति भनेको चाहिँ म तपाईँलाई पढेर सुनाइदिनेछु। तपाईँले फिलिपी 2:2 पाउनुहुन्छ। यसरी भनेको छ हावाको शक्ति होइन, तपाईँलाई अट्याक गर्ने 2 नम्बरमा हावाको शक्ति। यसरी भनेको छ, यिनै यस संसारका रीति अनुसार आकाशका शक्ति अनुसार शक्तिका मालिक अनुसार अनाज्ञाकारिताको सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि पनि एकपल्ट चल्दथ्यौ। तिमीहरू पनि एकचोटि यसकै कुरामा चल्दथ्यौ। आकाशको शक्ति, हावाको स्पिरिट भनौँ न, अथवा आकाशको शक्ति हैन, आकाशको शक्ति, हावामा शासन गर्ने अधिकार अहिले अनाज्ञाकारिता भनेको छ। शैतानले कहिले पनि परमेश्वरको आज्ञाकारिता हुन सक्दैन, हैन, कहिले पनि। एफिसी 2:2 वचन हालिदेऊ। एफिसी 2:2 र बुझ्दै हुनुहुन्छ। कहिले पनि उसले आज्ञाकारिता हुन सक्दैन। आज्ञाकारिता त्यसले चाहिँ तपाईलाई परमेश्वरको अनाज्ञाकारिता बनाउनको लागि भरपुर प्रयास गर्छ, भरपुर प्रयास गरिरहेको हुन्छ, भरपुर तरिकाले। त्यो चाहिँ आकाशका शक्तिहरू। आकाशमा त फेरि परमेश्वर मात्रै हुनुहुन्छ भन्नु होला, हैन? आकाशमा परमेश्वर मात्रै हुनुहुन्छ भन्नु होला, होइन, शैतान पनि छ। शैतान त स्वर्गसम्मै पुग्न सक्छ, हैन? स्वर्गसम्मै पुग्न सक्छ। त्यही भएर परमेश्वरले नयाँ स्वर्ग म सृष्टि गर्नेछु भन्नुभएको छ। सबैजना स्वर्गदूत भेला हुँदै गर्दाखेरि शैतान पनि टुप्लुक्क पुग्छ। अनि तैँले मेरो आयुलाई देखिस् भन्दाखेरि त अँ देखेँ, हैन? स्वर्गसम्मै पुग्यो भनेको छ। त्यही भएर आकाशका शक्तिहरू, अनाज्ञाकारिताको शक्ति, हैन? अनाज्ञाकारिताको शक्ति र बुझ्दै हुनुहुन्छ नि, त्यसले जब मानिसको जीवनमा काम गर्छ तब मानिसहरूलाई चाहिँ परमेश्वरको बाटोभन्दा, परमेश्वरको उपस्थितिभन्दा उसले बढी आफ्नो उपस्थितितिर खिच्न सुरु गर्छ। तर तपाईँको मनले त मान्दैन त्यो कुरा गर्नको लागि, तर तपाईँको शरीरलाई त्यसले तानिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, हैन? हामी यो कुलतमा फसेको मान्छेहरूलाई धेरै गाह्रो हुन्छ छुट्टिनको लागि, हैन? कुलतमा फस्नेहरूलाई नि धेरै त्यसबाट पार हुनको लागि अलिक गाह्रै पर्छ, कतिजना पार हुनुहुन्छ, हैन? र त्यसले तपाईँलाई बारम्बार एट्याक गरिरहेको हुन्छ। र तपाईँको जीवनमा सुन्नुहोस्, तपाईँले ती क्षेत्रहरूबाट उम्किनको लागि, त्यो क्षेत्रबाट तपाईँ पार हुनको लागि तपाईँ पवित्र आत्मासँग, परमेश्वरको फायरसँग इन्काउन्टर हुनैपर्छ। तपाईँलाई थाहा छ, म पनि पहिला एकदमै सुर्ती खान्थेँ, मलाई 2 प्याकेट सुर्ती चाहिन्थ्यो। म पनि एकदमै सुर्ती खान्थेँ, ए माडेको माडे, होइन? एक दिन त यसरी माडिराखेको त होइन, माडिराखेको टक्क पास्टर त पछाडि आएर हेरिरहेको रहेछ। मेरो पास्टरले त पछाडि आएर हेरिरहेको रहेछ, सुर्ती माडिराखेको पास्टरले पछाडि आएर हेरिरहेको रहेछ। यस्तो ठटाउँदै गर्दा पछाडि हेर्दा त पास्टर पो रहेछ। अब के गर्नु त, देखिगयो, ल अब के छ त पास्टर भने हालिगयो त होइन, होइन? तर केही पनि भन्नु भएन भन्न त, तर उहाँले भन्नुभयो छोड्नुपर्छ है यो चाहिँ। तर जुन दिन पवित्र आत्माको इन्काउन्टर भयो त्यो दिनबाट मैले त्यो कुरालाई हात लगाउनु परेन। त्यसपछि के भयो त, मेरो आदतहरू छुट्यो, म स्वतन्त्रता भएँ। र बुझ्दै हुनुहुन्छ? त्यसले तपाईँलाई र मलाई के गर्छ? तपाईँलाई र मलाई उसको चाल अनुसार अज्ञानतामा जिउनको लागि प्रेरित गरिरहेको हुन्छ। अज्ञानतामा जिउनको लागि र तपाईँलाई र मलाई पापमा जिउनको लागि पापका कुराहरूमा प्रोत्साहन गरिरहेको हुन्छ। तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हालेलुया, होसियारी हुनुपर्छ। अज्ञानता उसले तपाईँ र मेरो जीवनमा हालिराखिदिन्छ, बार बार हालिराखिदिन्छ। हामी जानेका छौँ, बाइबल पढेका छौँ, यसो गर्नुहुन्न भन्ने पनि हामीलाई थाहा छ, तर हात त पुगिहाल्छ, होइन? हात पुगिहाल्छ। समस्या यहाँनिर छ, उसले सबै कुरालाई एट्याक गर्छ। अनि जब तपाईँको माइन्डले म गर्छु भनेर निर्णय गर्छ नि, तब तपाईँले गर्नु नै हुन्छ, होइन? तपाईँले गर्नु नै हुन्छ। र बुझ्दै हुनुहुन्छ, गर्नु नै हुन्छ। त्यही भएर तपाईँलाई यहाँ भनेको छ आकाशीय शक्ति रीति अनुसार, होइन, आकाशका शक्ति अनुसार, आकाशका शक्तिको मालिक अनुसार अज्ञानताका सन्तानहरू भनेको छ।
अज्ञानताको सन्तानहरू। र बुझ्दै हुनुहुन्छ, अज्ञानताको सन्तानहरू। र तपाईँलाई र मलाई चाहिँ उसले आत्माको पछाडि, आत्माबाट तपाईँलाई, परमेश्वरको आत्माबाट तपाईँलाई पछाडि लान सुरु गर्छ। पछाडि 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 तपाईँलाई परमेश्वरको नजिकतादेखिबाट उसले पछाडि पछाडि धकेल्दै लान्छ। अनि त्यसपछि तपाईँमा अज्ञानताहरू आउन सुरु गर्छ। अज्ञानता भनेको तपाईँलाई थाहा छ, तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले बुझ्नु नै हुन्न। त्यही बाइबल तपाईँले पहिला पढ्दाखेरि बुझ्नुहुन्थ्यो, त्यही बाइबल अहिले तपाईँले पढ्दा बुझ्नु भएन भने तपाईँले बुझ्नुहोस् कि मलाई शैतानले अज्ञानतातर्फ लाँदैछ। धेरै मान्छेहरू एट्याकमा परिरहेको हुन्छ, हैन? र बुझ्दै हुनुहुन्छ, मैले गर्व गरेको होइन, हैन? मेरो हजुरबाबु भन्न मिल्ने पास्टरहरूले मसँग सल्लाह लिनुहुन्छ, त म खुसी साथ दिन्छु, म खुसी साथ दिन्छु। हालेलुया। परमेश्वरले त्यो बुद्धि मलाई दिनुभएको छ, म गर्व गर्छु, परमेश्वरलाई धन्यवाद। हालेलुया। हाम्रो जीवनमा नि हामी आत्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई चाहिँ वचनले के भनेको छ? ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भनेको छ। र बुझ्दै हुनुहुन्छ, सर्प जस्तो चनाखो। त्यही भएर हामी सर्प जस्तै चनाखो हुन जरुरत छ। हामी ढुकुर जस्तो त सबै भयौँ, तर सर्प जस्तो हुन जानेनौँ। ढुकुर जस्तो हामी सबै भएका छौँ, ढुकुर जस्तो सबैजना छौँ, तर सर्प जस्तो पनि हुनु पर्यो। र बुझ्दै हुनुहुन्छ, सर्प जस्तो पनि तपाईँ र म हुनु पर्यो। सर्प जस्तो पनि चलाखी हुनुपर्छ। फेरि चलाखी परमेश्वरसँग होइन, परमेश्वरसँग चलाकी नगर्नु होला, कसैले पनि सक्दैन परमेश्वरसँग चलाकी गर्नलाई। र बुझ्दै हुनुहुन्छ, तर शैतानसँग चलाकी गर्नुहोस्। शैतानलाई तपाईँले जित्नको लागि चलाकी गर्नुहोस्। कसरी हुन्छ, हैन? कसरी जित्न सक्नुहुन्छ? वचन पढेर, प्रार्थना गरेर, मेडिटेसन गरेर, मनन गरेर, परमेश्वरको उपस्थितिलाई खोजेर त कसरी तपाईँले जित्न सक्नुहुन्छ? चनाखो। र बुझ्दै हुनुहोस्, चनाखो। त्यही भएर तपाईँको जीवनमा आकाशका शक्ति अथवा हैन हावाका शक्तिहरू भनौँ न, आकाशका शक्तिहरू, आकाश हावा एउटै हो, उड्ने हैन। र बुझ्दै हुनुहोस्, जब त्यो गर्दै आउँछ नि मान्छे, त्यसपछि तनेक्क तन्किहाल्छ, घुसिहाल्छ, त्यसले चाहिँ खतम पार्छ मान्छेलाई। 90% भने मैले 95% मानिसहरू एट्याकमा छ। चर्च गएकै हुन्छ हैन, नर्मली चर्चहरू गइरहेको हुन्छ, भजन गाइरहेको हुन्छ, ताली बजाइरहेको हुन्छ, तर जसरी मान्छेहरू हाम्रो सेवासँग त्यहाँ आउँछ त्यसपछि हार यही भइहाल्छ हैन। त्यही भएर एट्याकमा धेरै मान्छेहरू छन्। यो अन्धकारको शक्तिहरूसँग तपाईँ लड्नुपर्छ। हालेलुया, लड्न जरुरत छ। अर्को क्षेत्र र राष्ट्रको शासकहरू। अघि हामीले हेऱ्यौँ अन्धकारको शासक, आकाशका शासक। अहिले हामी हेर्दैछौँ राष्ट्र र क्षेत्रको शासक। राष्ट्रको शासक, क्षेत्रको शासक। तपाईँको क्षेत्रमा, तपाईँ जुन क्षेत्रमा बस्दै हुनुहुन्छ नि, र बुझ्दै हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा बस्दै हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँको एउटा शासक छ, डिमोनिक शासक, जसले तपाईँको क्षेत्रहरूलाई कन्ट्रोल गरिरहेको छ हैन, जसले तपाईँको क्षेत्रहरूमा उसले के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। तपाईँको क्षेत्र एउटा चोक छ नि, चोकमा तपाईँको एउटा चोकमा उसले काम गरिरहेको हुन्छ हैन। तपाईँले आत्मिक दुनियाँलाई बुझ्नुभयो भने तपाईँ गर्नुहुन्छ। तपाईँको जुन चोक छ नि, चोकमा त्यहाँ चाहिँ एउटा के भन्छ, मेयर साहब हैन, शैतानको मेयर साहब हुन्छ। र बुझ्दै हुनुहुन्छ, चोकमा त्यहाँ कन्ट्रोल गर्ने एउटा मेयर साहब हुन्छ, तपाईँलाई बुझाउनको लागि है। अनि सानसानो टोलमा को हुन्छ, हैन? वडा अध्यक्ष, वडा अध्यक्ष। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई मैले बुझाउने भाषामा बोल्दैछु। र अनि गाउँ गाउँमा को हुन्छ, के हुन्छ गाउँ गाउँमा के हुन्छ? मैले त्यो बिर्सेँ, के हुन्छ लेख्नुहोस् त, गाउँ गाउँमा के हुन्छ, हैन? त्यो हिसाबले चाहिँ उनीहरूको र्याङ्कहरू हुन्छ। र बुझ्दै हुनुहुन्छ नि? अनि तपाईँले चाहिँ, र बुझ्दै हुनुहुन्छ, त्यो गाउँ गाउँमा चाहिँ उनीहरूको र्याङ्क हुन्छ। जस्तै हामीले बुझ्ने भाषामा हामीले भन्नुपर्दा पहिला मान्छे एउटा सिपाहीमा भर्ती हुन्छ, होइन? सिपाहीमा भर्ती हुन्छ, त्यसपछि के हुन्छ? सुबेदार हुन्छ, के हुन्छ? मलाई त्यति थाहा छैन यो विषयमा है। अनि त्यो तिनीहरूको र्याङ्कहरू बढ्दै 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 तिनीहरूको पद अनुसारको टोलहरू हुन्छ। अनि ठुलो लुसिफरहरू हुन्छ नि, ठुल्ठुलो हाई पावरको, त्यसले चाहिँ देशलाई नै उनीहरूले कन्ट्रोल गर्छ, देशलाई नै कन्ट्रोल गरेको हुन्छ। किन मान्छेहरू करप्ट हुन्छ, किन भ्रष्ट हुन्छ, हैन? किन करप्ट भइरहेको छ, किन भ्रष्ट हुन्छ? र बुझ्दै हुनुहुन्छ? दानिएलको पुस्तक तपाईँले 10 अध्यायको 12 र 13 पढ्नुभयो भने त्यहाँ बताएको छ। दानिएलको पुस्तक 10 को 12 र 13 है, त्यसलाई हामी अध्ययन गर्नेछौँ। तपाईँले दानिएलको पुस्तक पढ्नुभयो भने त्यहाँ बताएको छ। दानिएलको पुस्तकमा स्पष्ट रूपमा त्यहाँ बताएको छ है। कसैले हालिदिनुहोस् त, लेखिदिनुहोस्, हालिदिनुहोस् कसैले, म तपाईँहरूको बिचमा पढिदिनेछु। दानिएलको पुस्तक 10:12 यसै लेखिएको छ, तिनले भन्दै गए कि नडराऊ दानिएल, तिमीले आफ्नो मनमा समशक्ति लगाएका र तिम्रा परमेश्वरको सामुन्ने आफैलाई नम्र तुल्याएका र पहिल्यै दिनदेखि तिम्रो शब्द सुनाइ भएको थियो र म निकै तिनकै प्रत्युत्तरमा आएको छु। तर फरोसका राजकुमारले मलाई 21 दिनसम्म विरोध गर्यो र तब प्रधान राजकुमारहरूले एकजनाले मिखाइल मलाई मद्दत गर्न आए, किनभने फरोसका राजासँग म त्यहीँ नै रोकिएँ। अब म भविष्यमा तिम्रो मानिसहरूलाई के हुने भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरामा सम्बन्धित छ। जब त्यहाँ स्वर्गदूतले दानिएलको प्रार्थना लिएर आउँदै हुनुहुन्थ्यो, दानिएलको प्रार्थना लिएर आउँदै गर्दाखेरि त्यहाँ चाहिँ के गर्यो त, एउटा शैतानले चाहिँ के गर्यो त, दानिएलको प्रार्थना लिएर आउने स्वर्गदूतलाई नै रोकेको छ, कब्जा गरेको छ। र बुझ्दै हुनुहुन्छ, फरोसका राज्यका राजकुमार भनेको छ, जो शैतानको हैन राज्यको। र बुझ्दै हुनुहुन्छ, जुन कुरा तपाईँ र मेरो लागि, तपाईँ र मेरो जीवनको लागि तपाईँ र म चाहिँ धेरै होसियारी हुन जरुरत छ। परमेश्वरले तपाईँलाई र मलाई स्पष्ट भन्नुभएको छ, अन्धकार र शासकहरूका शक्तिहरू छन्, जुन शासकले तपाईँ र मेरो जीवनमा पनि, तपाईँलाई र मलाई पनि यसले धेरै विद्वान मानिसहरू अथवा राष्ट्रमाथि मानिसहरूमाथि चाहिँ यसले के गरेको छ, अट्याक गराउँछ। पहिला मान्छे राम्रो हुन्छ एकदमै, होइन, राम्रो हुन्छ, र बुझ्दै हुनुहुन्छ, राम्रो हुन्छ, सबै कुरा ठिक हुन्छ, तर पछि गएर नि मानिसहरू करप्ट हुँदै जान्छ, भ्रष्ट हुँदै जान्छ, होइन। पास्टरहरू पनि पहिला पहिला सेवकाई गर्दै गर्दै जाँदा धेरै राम्रो हुन्छ, होइन, धेरै राम्रो हुन्छ। अनि पछि जब होइन दुष्टको बन्धनमा पर्दै जान्छ अनि करप्ट हुँदै जान्छ, अनि उनीहरू बन्धनमा पर्दै जान्छ, करप्ट बनाउँछ, उसले कब्जामा राखेको हुन्छ, कब्जामा, होइन। राष्ट्रहरूलाई नै भनेको छ, राष्ट्रहरूलाई, राष्ट्रहरूका शासक। र आत्मिकी शक्तिको रूपमा हामीले हेर्दै गर्दाखेरि राष्ट्रहरूलाई कन्ट्रोल गर्ने त्यो चाहिँ चान्चुने हुँदैन, त्यो चाहिँ हैन पुरै मन्त्री नै हुन्छ, भन्नाले लुसिफर नै हुन्छ। र बुझ्दै हुनुहुन्छ, लुसिफर नै पुरा रूपमा उसले राज्यलाई कन्ट्रोल गरिराखेको हुन्छ पुरा रूपमा। अनि मानिस करप्ट हुन्छ, करप्ट। त्यसपछि मानिसले, तपाईँले सुन्नुभएको छ कुण्डलिनी स्पिरिट, कुण्डलिनी स्पिरिट भन्छ नि, मान्छेले त्यसलाई कब्जा गर्छ, कब्जा गर्छ। विभिन्न स्पिरिटहरू हुन्छ जसले कब्जा गरिरहेको हुन्छ मान्छेहरू, हैन, कब्जा गरिरहेको हुन्छ। र तपाईँले यो हेर्नुभयो भने अझ यसलाई तपाईँले राम्रोसँग बुझ्नको लागि, हैन, अझ तपाईँले दानियलको पुस्तक राम्रोसँग पढ्नुपर्छ, जुन राष्ट्रहरूमाथि कब्जा गरेको कुराहरू बुझ्नको लागि। हालेलुया। अर्को छ समुद्र वा पानीसँग सम्बन्धित आत्मिकी शक्ति। समुद्रबाट पनि अट्याक हुन्छ तपाईँलाई, समुद्रबाट पनि, समुद्रबाट पनि गरेर अट्याक हुन्छ। र बुझ्दै हुनुहुन्छ, समुद्रबाट पनि। म तपाईँलाई हैन देखाउने प्रयास गर्नेछु कस्तो हुन्छ त समुद्रको स्पिरिट। लिपित्यानको आत्मा भन्छ त्यसलाई। तपाईँले समुद्रको स्पिरिट, तपाईँले लिपित्यान भन्छ त्यसलाई। लिपित्यान कस्तो हुन्छ म तपाईँलाई देखाउने प्रयास गर्दैछु है त। यदि सम्भव भयो भने, मिल्यो भने म तपाईँलाई देखाउने प्रयास गर्दैछु। अलिकति मोबाइलको नेटले काम गरेको छ, म प्रयास गर्नेछु तपाईँलाई देखाउन। लिपित्यानको फोटो, लिपित्यान, लिपित्यान, लिपित्यान। हालेलुया। म प्रयास गर्नेछु, हामी वचनलाई पनि अगाडि बढाउँदै जाउँ। र तपाईँको जीवनमा समुद्रबाट एट्याक हुन्छ। समुद्रबाट एट्याक हुँदै गर्दाखेरि चाहिँ अब हैन त्यसले तपाईँका धेरै कुराहरूलाई हानि पुर्याउँछ। समुद्रबाट जसरी मानिसको जीवनमा एट्याक हुन्छ, अनि त्यसले चाहिँ मानिसको जीवनमा धेरै हानि पुर्याउँछ। त्यसले चाहिँ विशेष गरिकन मानिसको जीवनमा रोगहरू लिएर आउने काम गर्छ। तपाईँले यशायाहको पुस्तक 27:1 पढ्नुभयो भने यसरी यहाँ भनिएको छ, त्यो दिन परमप्रभुले आफ्ना डरलाग्दो शक्तिशाली र ठुला तरबारले त्यस सुल्कने सर्प लिपित्यान र त्यस गुड्कने बस्ने सर्पलाई दण्ड दिनुहुनेछ र उहाँले समुद्रका विशाल अजिङ्गरलाई मार्नुहुनेछ भनेको छ, हैन? त्यसलाई मार्नुहुनेछ। सायद तपाईँले फर्स्टचोटि सुन्नुभयो होला, हैन? तपाईँले फर्स्टचोटि सुन्नुभएको होला र बुझ्दै हुनुहुन्छ, फर्स्टचोटि लिपित्यानको आत्मा भन्छ त्यसलाई। म तपाईँलाई प्रयास गर्नेछु देखाउनको लागि। लिपित्यानको आत्मा भनेको छ, त्यो चाहिँ धेरै प्रकारको हुन्छ यो आत्मा चाहिँ है, धेरै प्रकारको हुन्छ। तपाईले अयुबको पुस्तकमा पनि पाउनुहुन्छ, अयुबको पुस्तकमा पनि छ र म तपाईलाई देखाउने प्रयास गर्नेछु। लिपित्यानको आत्मा, हालेलुया। म तपाईलाई स्क्रिन सेयर गर्दैछु, यदि मेरो हैन यसबाट मैले तपाईलाई सेयर गर्दैछु। सायद मिल्ला जस्तो छैन हैन, अर्कोबाट सेयर नहुँदो रहेछ। प्रयास गर्नेछु, म तपाईलाई जुममै देखाउने प्रयास गर्नेछु है त। म यहाँ डाउनलोड गर्ने कोसिस गर्दैछु। Thank you Jesus, hallelujah. ठिकै छ, म तपाईँलाई अन्तिममा देखाइदिन्छु। त्यो चाहिँ निकै भयानक हुन्छ र त्यो चाहिँ लिपित्यानको आत्मा भनेको छ। त्यसले मानिसको जीवनमा मानिसलाई समुद्रबाट अट्याक गर्छ र त्यो एट्याकले चाहिँ तपाईँको धेरै कुराहरू खोसेर लान्छ। र बुझ्दै हुनुहुन्छ, त्यसले तपाईँको धेरै कुराहरू खोस्ने काम गर्छ। धेरै कुराहरू तपाईँले समुद्रबाट निस्केको पशु भनेको छ हैन। तपाईँले प्रकाश 13:1 पढ्नुभयो भने समुद्रबाट निस्केको पशु भनेको छ। भजन सङ्ग्रहमा पढ्नुभयो भने भजन सङ्ग्रह 74 तपाईँले 13 र 14 त्यहाँ पढ्नुभयो भने समुद्रबाट निस्केको पशु त्यहाँ पनि त्यही कुरा भनेको छ। अयुबको पुस्तकमा पढ्नुभयो भने पनि त्यहाँ त्यही कुरा बताएको छ। अयुब तपाईँले 41 अध्यायमा पढ्नुभयो भने पनि त्यहाँ पनि त्यही कुरा बताएको छ। धेरै ठाउँमा यसको उदाहरणहरू दिएको छ। अनि यसले चाहिँ विशेष गरिकन तपाईँको धन र आर्थिक कुराहरूलाई पनि लुट्ने काम गर्छ। लिपित्यानको आत्मा भनेको छ, यसले तपाईँको धेरै धनहरूलाई पनि लुट्ने काम गर्छ। बिमारीहरू, मानसिकता धेरै लिएर आउँछ यसले, मानसिक लिएर आउँछ धेरै मानसिकता, टर्चर, मेन्टली टर्चर भन्छ नि, मलाई मेन्टली टर्चर दियो अब म हैन योसँग म अब बस्दिनँ, एकछिन पनि बस्दिनँ भन्छ नि, यसले मलाई मेन्टली टर्चर दियो भन्छ। त्यो हो लिपित्यानको आत्मा। र बुझ्दै हुनुहुन्छ, लिपित्यानको आत्मा जुन आत्माले हैन एट्याक गरेपछि मानिसको जीवनमा आत्मिक रूपमा पनि खसाल्ने काम गर्छ। आत्मिक रूपमा पनि तपाईँलाई त्यसले खसाल्ने काम गर्छ। त्यही भएर तपाईँ होसियारी, यसले तपाईँलाई एट्याक गर्छ। जब तपाईँ यसको चपेटामा पर्नुहुन्छ तब तपाईँको लागि हैन यसले यसबाट उठ्नको लागि तपाईँलाई हम्मे हम्मे बनाउँछ। त्यही भएर विश्वासी कहिले पनि लापरवाहीको जीवन जिउनु हुँदैन। र बुझ्दै हुनुहुन्छ, लापरवाहीको जीवन जिउनु हुँदैन विश्वासीले कहिले पनि। लापरवाहीको जीवन हामी जियौँ भने समस्यामा परिन्छ। परमेश्वरले स्पष्ट क्लियर रूपमा हामीलाई बताउनु भएको छ, लापरवाहीको जीवन हाम्रो जीवनमा भयो भने तपाईँ र म चाहिँ धेरै होसियारी हुनुपर्छ। यसले हैन अब धेरै गहिराइमा नजाउँ, फेरि तपाईँलाई अलिकति हृदय दुख्ला हैन, धेरै गहिराइमा नपसौँ हामी, यति यति नै गरौँ। हालेलुया। र समुद्र हैन यो चाहिँ दुष्ट आत्माको एउटा प्रतिरूप हो।
दुष्ट आत्माको प्रतिरूप हो। यसले तपाईँलाई चाहिँ धेरै कुराहरूमा तपाईँको नोक्सानी गर्ने कुरा गर्छ र हामी धेरै यसमा अगाडि नबढौँ, होइन। अर्को कुरा हो जङ्गल अथवा उजाड स्थानको शक्ति। उजाड स्थानको शक्ति, जङ्गलको शक्ति अथवा उजाड स्थानको शक्ति, उजाड स्थानको शक्ति। र बुझ्दै हुनुहुन्छ? कतिपय कुरा त तपाईँले आज भर्खर सुन्दै हुनुहुन्छ होइन। अभी त ए टेलर है भाइ, पिक्चर अभी बाँकी है दोस्त भन्थ्यो नि, पिक्चर अझै धेरै बाँकी नै छ। यो त हामीले भर्खर भर्खर सिक्दैछौँ। हालेलुया, भर्खर भर्खर सिक्दैछौँ हामीले। त्यही भएर परमेश्वरले मत्तीको पुस्तकमा बताउनु भएको छ, मत्तीको पुस्तक 43 पदमा, 12:43 पदमा उहाँले यसरी बताउनु भएको छ, अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ र त्यो विश्राम खोज्दै ओभानो जमिनतिर डुलिहिँड्छ, तर कतै पाउँदैन। त्यस बेला उसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ नै आफ्नो घरमा म फेरि जानेछु। फर्की आउँदा त्यसले घर रित्तो र साफ राखेको र सजिएको भेट्टाउनेछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्माहरू आफूसँगै ल्याउनेछ। त्यो भित्र पसेर तिनीहरूसँग बास गर्नेछ र त्यो मानिस पहिला पछिल्लो दशा अघिल्लो भन्दा अझै नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। अब धेरै डरलाग्दो कुरा छ। उजाड स्थानमा डुली हिँड्छ भनेको छ। तपाईँले त्यो बाटोहरूमा डुली हिँड्नेलाई देख्नु भएको छ? डुली हिँड्छ नि होइन, ऊ आफ्नै दुनियाँमा छ, डुली हिँड्छ बाटोमा त्यो होइन। मान्छे, एउटा मान्छेले भन्न त पागल पागल भन्छन् होइन, तर वास्तवमा तिनीहरू चाहिँ उजाड स्थानको एट्याकमा परेको हुन्छ। उजाड स्थानको शक्ति भनेको छ होइन, उजाड स्थानको शक्ति र त्यो चाहिँ उजाड स्थान र जङ्गलको शक्ति, उजाड स्थानको शक्ति जसले खोज्दै हिँडेको छ, खोज्दै हिँडेको छ। अनि जसको जीवनमा रित्तो छ, रित्तो किन भन्नुभयो थाहा छ? रित्तो किन भनेको? रित्तो किनभने वचन छैन, प्रार्थना नभएपछि त रित्तो त भइहाल्छ यसै नि। अनि रित्तो भएपछि केही न केही त बस्नु पर्यो होइन, के बस्ने त? अनि त्यसपछि शैतान डुल्दै आएको हुन्छ, हेलो भन्दै आएको हुन्छ, तिमी कहाँ छौ भन्छ होइन, सोध्दै आउँछ उसले, तिमी कहाँ छौ भन्छ। अनि विश्वासीले म यहाँ छु भन्न थाल्यो भने खतम हुन्छ। हामी विश्वासीले यहाँ छु भनेर किन भन्छ? किनकि हामीले गल्ती गरिरहेको हुन्छ, गल्ती गरिरहेको हुन्छौँ। अनि हामीले जुन कुरा परमेश्वरको वचनले नगर भनेको छ हामीले त्यो गर्छौँ। अनि त्यो गरेपछि हामीले के भन्छौँ? म यहाँ छु, तिमी कता छौ भनेर शैतानलाई सोध्न थाल्छौँ। अनि शैतानले भन्छ म यहाँ छु, पहिलाको भन्दा म अरू 7वटा लिएर आउँछु भन्छ, अनि लिएर आउँछ होइन। त्यही भएर हामी होसियारी हुनुपर्ने, विश्वासीहरू होसियारी हुनुपर्ने। विश्वासीको जीवनमा परमेश्वरले होसियारी हो भन्नुभएको छ। त्यही भएर जङ्गलको आत्मा, जङ्गलको स्पिरिट, उजाड स्थानको शक्ति र बुझ्दै हुनुहुन्छ, त्यो चाहिँ भयङ्कर हुन्छ। मान्छेहरू पागल भएर रोड रोडमा नाच्दै किन हिँडेको छ, कराउँदै किन हिँडेको छ, किन हिँडेको छ मान्छे होइन? हामीले त किन पागल भएको होला यस्तो यो भन्छ नि। मान्छे आफ्नै खराबीको कारणले गर्दा त्यो स्थानमा पुग्ने हो, आफ्नै खराबीको कारणले गर्दा। र बुझ्दै हुनुहुन्छ? मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, हस्पिटल जाँदाखेरि, पास्टर भाइ यो बिमारी भएकोहरूलाई सबैलाई प्रार्थना गरौँ न। मैले भने हट होइन, कुनै पनि कुराको एउटा के हुन्छ, सिमाना हुन्छ, सिमाना हुन्छ होइन, एउटा दायरा हुन्छ। त्यहाँ अब त्यहाँ हस्पिटलमा भएको त्यो बिमारीलाई जम्मैले प्रार्थना गर्न थाल्यो, निको हुन थाल्यो भने त त्यो हस्पिटलबाट डाक्टरले खेद्दैन हामीलाई पुतपुती होइन।
उनीहरू लड्न सुरु भइहाल्छन्, त्यहाँ त हङ्गामा हुन सुरु हुन्छ। तर पहिलो कुरो उनीहरूले चाह गर्नु पर्यो, हैन? चाह गर्नु पर्यो। अनि त्यहाँ हामीले जानी जानी अर्काको एरियामा गएर हात हाल्न मिल्छ? मिल्दैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर शैतानको पनि एरिया हुन्छ, उनीहरूको पनि एरिया हुन्छ। उनीहरूको एरियामा गएर हामीले चलाउन थाल्यो भने के हुन्छ? थिच्नु थिच्छ उनीहरूले, हैन? तपाईँको एरिया छ, जस्तै अब हाम्रो आफ्नो पनि एउटा एरिया हुन्छ, क्राइट एरिया छ, हाम्रो पनि एउटा सिमाना छ। र बुझ्दै हुनुहुन्छ नि? अब तपाईँ जुन ठाउँमा अहिले बसेर प्रार्थना गर्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईँले जित्नु भएको छ। र बुझ्दै हुनुहुन्छ नि? त्यो ठाउँलाई, त्यो ठाउँका शक्तिहरूलाई तपाईँले जित्नु भएको छ। अब तपाईँ अर्को ठाउँमा गएर तपाईँले त्यस्तै पावर देखाउन सक्नुहुन्न, किनभने त्योसँग तपाईँ लड्नु भएकै छैन, त्यसलाई तपाईँले हराउनु भएकै छैन। यदि तपाईँले त्यहाँ न्यु खोज्नु भयो भने तपाईँलाई गुन्द्रुक खाँदै खान्छ शैतानले। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी चाहिँ के हुनु पर्यो? चनाखो, हैन? चनाखो हुनुपर्छ। त्यही भएर सुन्नुहोस्, तपाईँ र म चनाखो हुनुपर्छ। त्यही भएर त्यसको एरिया हुन्छ, तपाईँले त्यसलाई जित्नै सक्नु भएको छ भने बल्ल तपाईँले त्यहाँ टक्कर लिने हो, हैन? अब हाम्रो यहाँ भिमातमा हामी जस्तै भए पनि हामी लड्छौँ, टक्कर लिन्छौँ, किनभने हाम्रो एरिया हो। हामीले यहाँकालाई थिची थिची होइन, त्यसका धुलो पिठो बनाइसकेका छौँ हामीले, त्यसका होइन पुच्छारमा, मुखमा, होइन ढाडमा कहाँ कहाँ हान्नुपर्छ हामीले थिच्या थिचै छौँ। न्यु खोज्न आयो भने एक थापेर लगाइदिएपछि काम पुगिहाल्छ त्यसलाई। अब हामी अर्का एरियामा गएर हामीले चाहिँ त्यहाँ लड्न थाल्यो भने त हामीले पनि हान्छ, उसले पनि हान्छ, अनि घर आउने बेलासम्म सोले सोले हुँदै आउने हो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर आत्मिक क्षेत्रको एउटा एरिया हुन्छ। त्यही भएर आत्मिक क्षेत्रमा उजाड स्थानको शक्ति भनेको छ। त्यही भएर तपाईँले बुझ्नुपर्छ, आत्मिक क्षेत्रमा तपाईँले बुझ्नुपर्छ। तपाईँले त्यसलाई बुझ्नु भएन भने तपाईँ कतिखेर उसको फन्दामा पर्नुभयो त तपाईँ आफैलाई थाहा हुँदैन। र बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि त दिन बित्दैछ, झन् हालत खराब हुँदैछ, दिन बित्दैछ हालत खराब हुँदैछ, दिन बित्दैछ हालत खराब हुँदैछ। त्यही भएर तपाईँहरूमा चाहिँ होसियारी हुनुपर्छ। यी शक्तिहरू जति परमेश्वरको शक्ति पावरफुल हुन्छ नि, एउटा कुरो उनीहरूले कहिले पनि येशूलाई जित्न सक्दैनन्, येशूको नामलाई कहिले पनि उनीहरूले जित्न सक्दैनन्। त्यही नामले गर्दा मात्रै तपाईँले र मैले विजय पाएको हो, नत्र भने उनीहरू पनि पावरफुल हुन्छ। र बुझ्दै हुनुहुन्छ? उनीहरूले कुण्डली स्पिरिट जोगाएर चाहिँ के गर्छ, मान्छेलाई पुरा निको पारिरहेको हुन्छ, होइन? पुरा परमेश्वरको कपी गरेको, डिट्टो कपी गरेको हुन्छ परमेश्वरको, होइन? म हेर्छु त्यो के के मधुबन त्यो केतिर पुरा त्यो परमेश्वरको काम भए जस्तै हुन्छ। मान्छेहरू निको भइराखेको, रोइराखेको, कराइराखेको, होइन, हाँसिराखेको, डिट्टो त्यही काम हुन्छ। तिनीहरूले सब परमेश्वरबाट कपी गरेको हुन्छ, सबै कपी गरेको हुन्छ। अनि उनीहरूले त्यही कपीलाई के गर्छ, अनि त्यही कपीलाई उनीहरूले चाहिँ शैतानी रूपमा चलाउन सुरु गर्छ, अट्याक गर्छ। शैतानलाई उनीहरूले के गर्छ, होइन, पुजेर उनीहरूले गर्ने काम गर्छ। तपाईँलाई थाहा छ त्यो शङ्ख किन फुक्छ, विश्वासीले तुराई किन फुक्छ? जति उनीहरूले शङ्ख फुक्छ नि उनीहरूले त्यति कभर गर्छ एरियालाई। जुन शङ्ख फुक्छ नि पे पे भने उनीहरूले नि शैतानले त्यति कब्जा गर्छ त्यो एरियालाई, होइन? हामीले त्यो फक्कटमा त्यत्तिकै शङ्ख फुक्यो भन्ने सोचे होला, होइन? त्यसको पनि एउटा के छ, ऱ्याम छ। जति उनीहरूले शङ्ख फुक्छ नि त्यति उनीहरूले त्यो ठाउँहरू कब्जा गरिराखेको हुन्छ। अनि हामीले तुराई फुक्दाखेरि चाहिँ ती कब्जाहरू तोडिँदै जान्छ तुराई फुक्दा, होइन? त्यही भएर यसको रहस्य तपाईँले र मैले बुझ्नुपर्छ। त्यही भएर जङ्गली स्पिरिट, होइन, उजाड स्थानको स्पिरिट, र बुझ्दै हुनुहुन्छ, अशुद्ध आत्मा, होइन? अशुद्ध आत्मा भनेको चाहिँ जब मानिसलाई लाग्छ, उजाड स्थानको आत्माहरू लाग्छ नि, तब मान्छे भड्किन थाल्छ, मान्छे भड्किन थाल्छ। आत्मा भड्कियो भन्छ नि, आत्मा भड्केको, मेरो पितृको आत्मा भड्केको भन्छ नि, होइन? मेरो पितृको आत्मा भड्केको छ अरे भन्छ नि कतिले, मैले त्यस्तो भनेर सुन्छु नि।
हैन? कतिजना जिम्दै पनि भड्किरहेको हुन्छ, सब कुरा छोडेर भड्किरहेको हुन्छ। अनि मान्छेलाई सुसाइड गर्नु मन लाग्ने, हैन, झुन्डेर मर्नु मन लाग्ने, अनि त्यसपछि हाम फालेर मर्नु मन लाग्ने, हैन, विभिन्न प्रकारका कुराहरू भइरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। अर्को कुरा नम्बर 6 मा तपाईँको आर्थिक बन्धन अथवा अभावमा तपाईँलाई जोड्ने शक्ति हुन्छ। आर्थिक कुरा अभावमा तपाईँलाई जोड्ने, तपाईँलाई उसले दबाउनै खोज्छ, तपाईँलाई समस्यामा पार्नै खोज्छ, तपाईँलाई कष्टमा पार्नै खोज्छ, हैन, तपाईँलाई कमजोरीमा पार्नै खोज्छ, तपाईँलाई गरिबी बनाउनै खोज्छ, तपाईँलाई अभावमा राख्नै खोज्छ। र बुझ्दै हुनुहुन्छ नि, यदि तपाईँ यो समस्यामा हुँदै हुनुहुन्छ भने तपाईँले पहिलो कुरो के गर्नु आवश्यकता छ? टेल मी, तपाईँहरूको लागि यो समय के गर्न आवश्यक छ, के गर्नुपर्छ? यदि तपाईँ यो गरिबीबाट तपाईँ निस्किन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्ला? एकदमै साधारण कुरो छ यो, फास्टिङ, प्रार्थना, सिम्पल कुरो छ, सिम्पल कुरो, सजिलो छ। सबको आफ्नो आफ्नो धारणा छ, हैन? हालेलुया। र त्यो तपाईँको आफ्नो ठाउँमा एकदमै राम्रो छ। हालेलुया। तर तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले चाहिँ के भन्छ तपाईँलाई र मलाई? परमेश्वरको वचनले भन्छ, जब तपाईँ गरिबी अभावमा हुनुहुन्छ नि, त्यतिखेर तपाईँले रोप्ने हो। सिधा सिम्पल कुरो, सिधा सिम्पल कुरो, सजिलो कुरो। झन् हामी के भन्छौँ, म त छैन अभावमा छु, कहाँ परमेश्वरलाई दिनु? हामी त्यसो भन्दैछौँ भने गैल भैँस पानीमा भनेको, त्यो गैल भैँस पानीमा भनेको चाहिँ हामी नरकतिर धकेलिँदैछौँ। सिम्पल कुरो। यो कुरा मैले पनि पहिला पत्ता थिएन, मैले पनि पत्ता थिएन। म होइन, मैले आजभन्दा धेरै वर्ष अगाडि एकजनालाई मलाई भन्दै हुन्थ्यो, मैले भने यसो यो कुरा म विश्वास गर्दैन, परमेश्वरले आशिष खनाउनुहुन्छ भन्दै हात थाप्दै, होइन, हात मात्रै थापेको थापै, हात मात्रै सधैँभरि थाप्या थापै, ओ प्रभु, होइन, ऊ के भन्छ नि, होइन, दे दो दे दो भाइ दे दो, अल्लाह के नाममा दे दो भन्छ नि, हात मात्रै थापेको थापै, जिन्दगीभर हातै थापेर जाने हो प्रियजनहरू। यदि तपाईँ त्यो अवस्थाबाट उठ्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको राज्यमा रोप्ने हो। तपाईँ उठ्न चाहनुहुन्छ भने, होइन म त्यत्तिकै उठ्छु भनेर भन्नुहुन्छ भने नि उठ्नुहोस्, त्यो तपाईँको कुरो हो, होइन। तपाईँलाई म आजको डेट लेखेर छाप लाएर दिन्छु, तपाईँ कहिले पनि त्यसरी उठ्न सक्नुहुन्न, कहिले पनि। तपाईँ जब अभावमा हुनुहुन्छ नि, झन् अभावमा भएको बेलामा तपाईँले परमेश्वरको राज्यमा तपाईँले झन् गर्ने हो, झन् तपाईँले गर्ने हो परमेश्वरको राज्यमा। हालेलुया। तपाईँले फास्टिङ त जतिसुकै बस्नुहोस् न, 100 दिन 200 दिनै बस्नु न, हुँदैन। फास्टिङ बसेर हुँदैन प्रियजनहरू। सबै कुराको एउटा के छ, क्राइटेरियाहरू छ। तर तपाईँले फास्टिङ मात्रै बसेर हुँदैन। परमेश्वरको राज्यमा नि ज्ञान, बुद्धि, विवेक, समझ सबै कुरा प्रयोग गर भनेको छ। हालेलुया, हैन? त्यही भएर परमेश्वरको राज्यमा तपाईँले रोप्यो भने, रोप्नुभयो भने बल्ल तपाईँ गरिबीको शक्तिलाई जित्न सक्नुहुन्छ, त्यो बन्धनलाई तोड्न सक्नुहुन्छ, बल्ल तपाईँले तोड्न सक्नुहुन्छ। यस्तो पनि हुन्छ र भन्नु होला। तपाईँ रोप्नेहरूलाई थाहा छ, रोप्नेहरूको गवाही छ। हालेलुया। रोप्नेहरूलाई थाहा छ, नरोप्नेहरूलाई त के हो के हो, त्यहाँ घिराम्लो फल्छ कि त्यहाँ चिचिन्ना फल्छ थाहा छैन। रोप्नेहरूलाई थाहा छ त्यहाँ घिराम्लो रोपेको हो घिराम्लै फल्छ भनेर, तर नरोप्नेहरूलाई थाहा छैन। तपाईँलाई थाहा छ, यदि परमेश्वरले तपाईँले रोप्नु भएको छ भने नि परमेश्वरले दुष्ट मान्छेलाई पनि तपाईँको लागि प्रयोग गर्नुहुन्छ। दुष्ट मान्छेले पनि तपाईँको फिक्री गर्न थाल्छ। र बुझ्दै हुनुहुन्छ, हामी परमेश्वरको राज्यमा चाहिँ नगर्ने होइन, देदो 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 प्रभु देदो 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 मात्रै भन्ने हुँदैन। त्यस्तो कहिले पनि एक हातले ताली बज्दैन। र बुझ्दै हुनुहुन्छ, कहिले पनि त्यस्तो हुँदैन। परमेश्वरको राज्यमा तपाईँ आर्थिक कुरामा बढ्ने हो भने तपाईँले रोप्नै पर्छ। र बुझ्दै हुनुहुन्छ नि, तपाईँले रोप्नै पर्छ। रोप्नेहरूलाई थाहा छ क्या। र बुझ्दै हुनुहुन्छ, रोप्नेहरूलाई थाहा छ। त्यो कहिल्यै होइन चिचिनाको बियो रोपे होइन, अब त्यो अब चिचिना फल्छ घिरामला फल्छ थाहा छैन, तर रोप्नेहरूलाई थाहा छ मैले चिचिना रोपेको छु चिचिनै फल्छ, घिराम्लो रोपेको छु घिराम्लै फल्छ, करेला रोपेको छु करेलै फल्छ। हालेलुया। त्यही भएर सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा आर्थिक कुराको अभाव ल्याउने आत्मा स्पिरिट पनि हुन्छ, जुन स्पिरिटले तपाईँलाई झन् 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 तपाईँले लोभ गर्दै जानुभयो नि, तपाईँलाई झन् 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 तपाईँलाई लोभ गर्ने आत्मा हालिदिन्छ, झन् लोभ गर्ने आत्मा हालिदिन्छ, झन् लोभ गर्ने आत्मा हालिदिन्छ। अनि तपाईँ एक दिन यस्तो तरिकाले फस्नुहुन्छ, तपाईँ उठ्न सक्नुहुन्न, उठ्न सक्नुहुन्न। त्यही भएर होसियारी हुनु चाहिँ हामी एकदमै जरुरत छ, होइन? अब सिकाउने काम मेरो, गर्ने नगर्ने काम त्यो तपाईँको। यदि तपाईँ उठ्न चाहनुहुन्छ तपाईँले आफैले गर्ने, उठ्न चाहनुहुन्न आफ्नो ठाउँमै बस्नुहोस्, होइन? जस्तो थियो त्यस्तै बस्नुहोस्। हालेलुया। उठ्न चाहनुहुन्छ, त्यही भएर परमेश्वरको वचनले भनेको छ, तपाईँले यूहन्नाको पुस्तक 10:10 के भन्छ? चोर त चोर्न र मार्न र नाश पार्न मात्रै आउँछ, म त तिनीहरूलाई जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेको छ। प्रशस्त पाउन् भन्ने हेतुले म चाहिँ आएको हुँ। र बुझ्दै हुनुहुन्छ, प्रशस्त के पाउने? आत्मा पाउने हो। आत्मा प्रशस्त र धेरै थोरै हुन्छ। पाएपछि त पायो, आत्मा त धेरै थोरै कुरै हुँदैन त्यहाँ, पायो। तर चोरले चोर्न आएको कुरो चाहिँ उसले चोर्न पाउँदैन। चोरले चोर्न आएको कुरो उसले चोर्न पाउँदैन, नाश गर्न आएको कुरो नाश गर्न पाउँदैन, किनकि तपाईँले त्यसलाई सुरक्षित राख्नु भएको छ, रोप्नु भएको छ। रोप्नु भएको कारणले गर्दा त्यो सुरक्षित छ। चोर त चोर्न र नाश गर्न आउँछ, तर तिमीहरूले प्रशस्त मात्रामा जीवन पाऊ, हैन? प्रशस्त मात्रामा के भनेको छ? तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेको छ। प्रशस्त मात्रामा। र बुझ्दै हुनुहुन्छ, तपाईँ बिमारी हुनु परमेश्वरको इच्छा होइन, तपाईँ गरिबी हुनु परमेश्वरको इच्छा होइन, तपाईँ शोकमा पर्नु परमेश्वरको इच्छा होइन। र बुझ्दै हुनुहुन्छ, तपाईँ थकित हुनु परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा यो हो कि तपाईँ सधैँभरि तपाईँको जीवनमा प्रशस्त मात्रामा होस्। र बुझ्दै हुनुहुन्छ, प्रशस्त मात्रामा होस् तपाईँको जीवनमा। त्यही भएर परमेश्वरले व्यवस्था 28 अध्यायमा भन्नुभएको छ होइन, हामी त्यो नपढौँ, तर एउटा खण्डलाई हामी पढौँ। मलाकीको पुस्तकमा बताएको छ, तपाईँ आर्थिक कुराबाट बच्नको लागि चाहिँ तपाईँले आर्थिक कुराबाट विजेता पाउनको लागि, र बुझ्दै हुनुहुन्छ, आर्थिक कुराबाट विजेता पाउनको लागि यो कुरा तपाईँले मात्रै होइन, खुद मैले पनि गरेको पहिला, र बुझ्दै हुनुहुन्छ, मैले पनि प्र्याक्टिकली रूपमा, त्यही भएर मैले तपाईँलाई भन्दैछु प्र्याक्टिकली रूपमा आर्थिक बन्धन तोड्नको लागि, अभावसँग तपाईँ र म माथि उठ्नको लागि बाइबलले तपाईँलाई र मलाई के भन्छ त, होइन? बाइबलले के भन्छ? तपाईँले मलाकीको पुस्तकमा 3:18 पढ्नुभयो भने 3:8 यसरी भनेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ? निकै डरलाग्दो कुरो छ त, होइन? के परमेश्वरले मानिसलाई लुट्छ र भनेको छ। क्वेसन मार्क यस्तो गरेको छ, के लुट्न सक्छ र भनेको छ। तर तैपनि तिमीहरूले मलाई लुट्छौ भनेको छ। तैपनि तिमीहरूले मलाई लुट्छौ भनेको छ। कसरी लुट्दो रहेछन् त? दशांश भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरूका सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर प्राप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउने छु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तल भन्नुभएको छ, म तिमीहरूका अन्न बालीमा सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेको छ। ढुकुटीमा ल्याऊ भनेको छ। दशांश भेटीमा नि श्राप पर्दो रहेछ भनेको छ। श्राप पर्दो रहेछ। विश्वासीहरू होसियारी, तपाईँहरू म होसियारी हुनु पर्यो, कान ठाडो बनाउनु पर्यो यो समय। हालेलुया। श्राप नपरोस्। जब श्राप पर्छ तपाईँले जति कमाउनुहोस्, जेसुकै गर्नुहोस्, तपाईँको लागि आशिषको जीवन हुँदैन। तपाईँ अभावमा, तपाईँ त्यो कुराबाट कहिले पनि उठ्न सक्नुहुन्न। तपाईँले जतिसुकै कमाउनुहोस्, तपाईँको लागि उठ्ने बाटो त्यो होइन। तपाईँको उठ्ने बाटो चाहिँ रोप्ने हो। तपाईँ अभावमा हुनुहुन्छ नि, तपाईँलाई थाहा छ, मलाई परमेश्वरले यस्तो कुरा सिकाउनु भयो, जब त अभावमा हुन्छस् नि, होइन, जब मसँग एक रुपियाँ नै हुँदैन नि, कहिले कहिले कसैले मलाई ल तपाईँको लागि बा भनेर दिनुहुन्छ नि, मैले त्यो खाम पनि नखोलिकन लगेर चर्चमा हालिदिन्छु। खामै खोल्दिनँ मैले, ल खाममा हालेर कसैले दिनुभयो भने म एकदमै अभावमा छु, खाँचोमा छु भने मैले त्यो खाम पनि खोल्दिनँ, कति छ के छ मलाई मतलब छैन, मैले सिधै लगेर चर्चमा हालिदिन्छु। किन म अभावमा छु, अब म अभावबाट निस्किनको लागि मैले रोप्नुपर्छ। अनि चर्चमा लगेर हालिदिइसकेपछि परमेश्वरले त्यसका हजारौँ गुणा फिर्ता लिएर आउनुहुन्छ। जाँचेर हेर भन्नुभएको छ यहाँ, होइन? वचन कहिले पनि झुटो हुँदैन, झुटो त हामी हौ। वचन कहिले झुटो हुँदैन, कहिले वचन विश्वासयोग्य हुन्छ, कहिले पनि वचन तोडिँदैन, वचन जहिले पनि पुरा हुन्छ। र बुझ्दै हुनुहुन्छ नि, त्यही भएर मलाई जाँच, मैले स्वर्गको ढोका खोलेर तिमीलाई वर्षाउँछ कि वर्षाउँदिनँ विचार गर। र बुझ्दै हुनुहुन्छ, म सुरुमा पहिलोचोटि चर्च जाँदाखेरि म त्यतिखेर विश्वास गरेको थिइनँ। मेरो अङ्कलले विश्वास गर्नुभएको थियो। काठमाडौँको रातो पुलमा पहिलोचोटि म सङ्गति गएको, होइन? म सानै थिएँ, यो नानी जत्रो थिएँ, होइन, यो नानी जत्रो थिएँ म, लगभग त्यत्रै थिएँ होला। जान्न भनेको त्यो हाम्रो अङ्कलले हिँड कि हिँड, हिँड कि हिँड, जानुपर्छ, बुझ्नुपर्छ, ल जाऊँ भन्नुभयो, होइन? जाऊँ कि जाऊँ भन्नुभयो। म यो नानी यत्रो सानो हुँदाखेरि त त्यतिखेर 1 रुपियाँको त्यो पिपलगेडी मिठाई यति पोकै आउँथ्यो हैन, 1 रुपियाँको पिपलगेडी मिठाई पोकै आउँथ्यो। अनि त्यसपछि चर्चमा भित्र त पस्यो होइन, अब त्यतिखेर अब के थाहा, त्यो वचन प्रचार गरे आराधना गरे भन्ने के थाहा, सबै कुरो भयो। अन्तिममा त डालो लिँदै आउँछ। आफ्नो खोल्तीमा 1 रुपियाँ थियो होइन, 1 रुपियाँ पैसा छ, अब त्यो हालौँ भने अहिले पिपलगेडी मिठाई खानु पर्यो। काठमाडौँ त घुम्न गएको ठाउँमा अब आइगयो त, अब अङ्कलसँग भेटी छ भनेको छैन मसँग त, नहाले नि हुन्छ, नहाल भन्नुभयो। अब म मेरो फेरि मनले मान्दै मानेन, ओहो 1 रुपियाँ छ, के गर्ने होला, हाल्ने कि नहाल्ने होला, हाल्ने कि नहाल्ने होला, होइन, हाल्ने कि नहाल्ने होला। अब डालो त अगाडि आइपुगेको, अब 1 रुपियाँको नोट होइन, अब हालिदिन्छु, अब यो मन्दिरमा आएको त अब चढाइदिउँ भनेर 1 रुपियाँ नोट भेटीमा हालियो। अनि त्यसपछि चर्च सकियो। चर्च सकिने बित्तिकै सट्ट बाहिर निस्केर आएको त चप्पल लाउने ठाउँमा त न यहाँ 2 रुपियाँको नोट त टक्लक्क झरिराखेको रहेछ होइन। अनि त्यतिखेर चाहिँ त्यो 2 रुपियाँको नोटलाई अलग्ग टिपेर खोल्तीमा सट्ट हालेर बाटो लागेँ म। अनि मैले त्यतिखेर मलाई एकदमै परमेश्वरप्रति विश्वास लाग्यो, किनभने यो परमेश्वरलाई त दियो भने अझ दियो भने त धेरै पाउँदो रहेछ होइन, धेरै पाउँदो रहेछ। अनि त्यसको 2 वर्षपछि त मैले पनि विश्वास गरिहालेँ त। 9 वर्षको उमेरमा ग्रहण गरेको मैले, 9 वर्षको उमेरमा ग्रहण गरिहालेँ त परमेश्वरलाई होइन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी जहिले पनि त्योबाट उठ्नको लागि चाहिँ हामीले रोप्न जान्नुपर्छ होइन। ओहो, 1 रुपियाँ दिएर 2 रुपियाँ पाउँदा त कसले रोप्दैन, जसले पनि दिन्छ होइन। 1 रुपियाँ दिएर 2 रुपियाँ पाउँदा ठुलो कुरो हो त। रमाई रमाई म त के को अङ्कललाई नै भनिनँ, अङ्कललाई भन्यो भने त अङ्कल पनि अब चर्च जाने सुर्ती मार्न त छोड्नुहुन्थ्यो, ले ले सुर्ती खानुपर्छ भनिहाल्नु त होइन, चुपो लाएर टाप। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा आर्थिक कुराबाट हामी विजय पाउने हो भने चाहिँ तपाईँले र मैले रोप्न जान्नै पर्छ। आमेन। अर्को कुरा हो, एउटा हुन्छ जसले विनाशको आत्मा, विनाशको बन्धनमा पार्ने, विनाशको बन्धनमा पार्ने र मान्छेलाई मृत्युतर्फ लाने भन्छ। विनाशको आत्मा भन्छ त्यसलाई, विनाशको आत्मा तपाईँलाई मृत्युमा कसरी लान्छ भने एकैचोटि लाँदैन है, एकैचोटि तपाईँलाई लाँदैन। आज एउटा कुरा गर्न लाउँछ, भोलि अर्को कुरा गर्न लाउँछ, पर्सि अर्को कुरा गर्न लाउँछ, बिस्तारै बिस्तारै तपाईँलाई पापमा फसाउँदै लान्छ। जसरी तपाईँलाई बिस्तारै उसले पापमा फसाउँदै लान्छ, अनि तपाईँलाई उसले बिस्तारै बिस्तारै मृत्युतर्फ लान्छ, विनाशतर्फ लान्छ, तपाईँलाई पाप गर्न लगाउँछ। तपाईँलाई थाहा छ, विश्वास गरेर जो विश्वासी ब्याकसाइड भएर बसेको छ नि, शैतानभन्दा पनि डरलाग्दो हुन्छ, शैतानभन्दा पनि डरलाग्दो हुन्छ होइन। अनि पछि गएर उसलाई सुसमाचार सुनाउन जानुपर्छ, उसले भन्छ मलाई सबै कुरो थाहा छ भन्छ होइन, मैले सबै कुरो जानेछु, मैले बाइबल पढेको, म त विश्वास गरेर नै पछाडि फर्केर बसेको, म त अब त जान्न चर्च पहिला पहिला जान्थेँ भन्छ। अनि यो फलानु वचनमा के लेखाएको छ भन त भन्नुपर्छ, बिर्सिसकेँ अब त भन्छ फेरि होइन। यति शैतान हुन्छ र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा मानिसलाई चाहिँ त्यसरी विनाशतिर लान्छ, मृत्युतर्फ लान्छ त्यसले, उसको योजनै हो त्यो। र बुझ्दै हुनुहुन्छ, मृत्युतर्फ त्यसले मृत्युतर्फ धकेल्छ। त्यही भएर हिब्रूको पुस्तकमा उसले बताएको छ, हिब्रूको पुस्तक 2 तपाईँले 2:14 र 15 पढ्नुभयो भने यसरी बताएको छ, किनकि छोराछोरीहरू मासु र रगतको सहभागिता भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट पारुन् र मृत्युको डरले आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त पारिदिउन् भनेको छ। र बुझ्दै हुनुहुन्छ, मृत्युको डरले आजीवनमा परेकाहरूलाई उहाँले मुक्त पारिदिउन् भनेको छ।
यदि मानिसले येशूको परमेश्वरको वचनमा रहिरह्यो भने ऊ मृत्युको मुखबाट बाँच्नेछ, विनाशतर्फबाट बाँच्नेछ, मृत्युको बाटोबाट बाँच्नेछ, मृत्युको बन्धनबाट ऊ स्वतन्त्रता हुनेछ। तर यदि उसले परमेश्वरको बाटोलाई छोड्दै गयो भने नि ऊ चाहिँ विनाशतर्फ जान सुरु गर्छ, विनाशतर्फ। तपाईँले लुकाको पुस्तक पढ्नुहोस्, लुकाको 13:11 पनि त्यही कुरा बताएको छ। लुका 13:11 तपाईँले पढ्नुभयो भने म तपाईँहरूको बिचमा पढिदिनेछु। 13:11 यसरी लेखिएको छ, त्यहाँ एउटा स्त्री थिइन् जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिइन् र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथिन्। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो भनेको छ। आफ्नो दुर्बलताबाट मुक्त भयो भनेको छ। कसको कारणले गर्दा? येशूको कारणले गर्दा। येशूको कारणले गर्दा नै उनी के भइन् त? मुक्त भइन् भनेको छ। त्यही भएर तपाईँहरू मेरो साथमा, तपाईँहरू म यसबाट विजय पाउनको लागि येशूलाई साथ साथै लिएर हिँड्न जरुरत छ। येशू सँगसँगै तपाईँ र म हिँड्न जरुरत छ। यदि हामी येशूलाई छोडेर हामी आफै हिँड्न थाल्छौँ भने त्यसपछि गडबडी हुन थाल्छ, जीवन गडबडी हुन थाल्छ। र बुझ्दै हुनुहुन्छ, 16:18 के भन्छ भने, जसले 18 वर्षसम्म, त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले जसरी एउटा 18 वर्षसम्म हैन बिमारी भएको स्त्रीलाई प्रभुले सिधा गर्नुभयो, आज तपाईँलाई र मलाई पनि परमेश्वरले त्यो बाटोबाट फर्काउन सक्नुहुन्छ। तपाईँलाई र मलाई शैतानले कुनै न कुनै चिजबाट तपाईँलाई र मलाई विनाशतर्फ लैराखेको हुन्छ। गलत आदत, परमेश्वरको वचन विपरीत, परमेश्वरको वचनबाट अलग बनाएर, परमेश्वरको वचनलाई नमानेर, परमेश्वरको वचनप्रति अटेरी बनाएर, परमेश्वरको वचनप्रति तपाईँलाई र मलाई अनाज्ञाकारिता बनाएर, परमेश्वरको वचनप्रति तपाईँलाई र मलाई टाढा बनाएर उसले प्रयोग गरिरहेको हुन्छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनु आवश्यकता छ। आमेन। होसियारी हुनु आवश्यकता छ। त्यही भएर तपाईँ र मेरो जीवनमा यी सातवटा कुराहरू छन् जसले तपाईँलाई र मलाई हैन आत्मिक रूपमा अट्याक गरिरहेको हुन्छ। यी आत्मिक रूपमा एट्याक आउँछ र विश्वासी धेरै नै, मैले भने 95% त फसेकै हुन्छ, 95% हैन, म त छैन भन्नु होला, 95% गडबड भइरहेको हुन्छ, 95%। हालेलुया। अब त्यसमा को को पर्छ पर्दैन त्यो अब त्यो प्रभुलाई थाहा छ, तर 95% चाहिँ लगभग हुन्छ। मानिस केही न केही कुरामा एट्याकमा परिरहेको हुन्छ।